बन्यो भने यार, अचम्मको माल। ले नि, डोना दाईको 80 करोडको माल। यी। के हो के हो, तर रोटी बनाएर त खाऊँ न, होइन? आज घरमा एक्लै भएपछि सर्भाइभ कसरी गर्नुपर्छ। हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि बाई the way सबैजनालाई गुड मर्निङ। म चाहिँ आज बिहान बिहानै उठेँ। बिहान बिहान चाहिँ किन उठेको भन्दाखेरि भ्लग नै बनाउनु पऱ्यो, हजुरहरूलाई मनोरञ्जन दिनै पऱ्यो भ्लग बनाएर, होइन? तर अहिलेसम्म त्यस्तो विधि मनोरञ्जन दिन त सकेको छैन कि, तर दिने प्रयासमा चाहिँ छु म। मकै नि यत्रो यत्रो भएर त्यहाँ हाम्रो घरबाट चाहिँ नजारा। तपाईँले एउटा कुरा भन्छ है, यो साइडतिर चाहिँ मेरो लेफ्ट साइडतिर चाहिँ मेरो एक्स बस्थ्यो, धेरै माया गर्ने एक्स, कहाँ कहाँ गयो थाहा छैन भन्ने, फेरि जे पनि बोल्यो भन्नु होला। सो अनि आजको भिडियो चाहिँ थम्बनेल र टाइटल देखेर बुझिहाल्नुभयो होला आज के को विषयमा मैले भ्लग लिएर आइछु। आजको विषय चाहिँ त्यही नै हो, मेरो क्रेजी फ्यामिलीसँग कसरी बिलोङ गर्यो र क्रेजी फ्यामिलीलाई भेटाउनको लागि हामी त पहिलेदेखि भेट्यो हो। त्यो पहिला हामी सन्तोषले भाउजूले बिहा नि गरेको थिएन, अनि त्यहाँबाट के अरे सन्तोषको पहिला त होटल थियो नि त, अनि बिहा गरेको थिएन। अनि त्यहाँबाट पहिल्यै भ्लगिङ, त्यति बेला भ्लगिङ अनलाइन फ्याम मात्रै थियौँ कि टिकटक सिकटक बनाउँथ्यौँ केटाहरूले, तर के अरे यस्तो भ्लगिङहरू केही नि गर्थेनौँ। अनि कसले भेटाउन के अरे कसले भेटाएको छ मलाई कसले भन्दा चाहिँ अब म आज चाहिँ त्यो विषयमा भन्न जाँदैछु है। स्किप नगरिकन हेरिदिनु होला सबैले भिडियो, एकदम माया गरेर देखाइदिनु होला। अनि बाई the way, अनि अब अर्को भिडियो चाहिँ अप्सन दिन्छु है, कसलाई प्र्याङ्क गरौँ भनेर। अर्को भिडियो चाहिँ नितिशालाई त अस्ति गरिएछ कि, अनि त्यहाँबाट मम्मी, अनि त्यहाँबाट मोटी या सन्तोष र भाउजूलाई, अनि रोस्टे र मोटीलाई कसलाई कसलाई प्र्याङ्क गरौँ भन्नुहोस्, त्यसलाई गर्छु म प्र्याङ्क है। ल अब चाहिँ आज चाहिँ मम्मी समी हुनुहुन्न, कोही नै हुनुहुन्न, मम्मी जबमा जानुभयो, बाबा पनि जबमा जानुभयो। अनि त्यहाँबाट अब एउटा कुरा चाहिँ के भन्दाखेरि हाम्रो बाबा चाहिँ अब चाँडै नै जाँदै हुनुहुन्छ, चाँडै चाँडै भन्दा भन्दै जाँदै जान्न यसको बाबा त भनेर भन्नुहुन्छ होला। हाम्रो बाबाको अब धेरै छैन, अब जम्मा 4-5 दिन कति दिन बाँकी छ। अनि त्यहाँबाट जानुहुन्छ सर हामीलाई छोडेर। अब चाहिँ म के गर्न लागेको भन्दाखेरि, तर यो मैदा पिठो केही थाहा भएन गाइज है, त्यही पनि बनाउन जाँदैछु म। यो रोटी बनाएर खाऊँ कि भनेर आज। अनि त्यही रोटी बनाएकै चान्समा म चाहिँ यसो हल्का एक्सप्लेन दिउँ भनेर नि त त्यही हाम्रो क्रेजी टिमहरूकोमा। अनि त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट चिज चाहिँ के देखाउँछु भन्दाखेरि, तपाईँहरूलाई मैले पहिलाकै भ्लगमा नि देखाइसकेको छु कि, तर हाम्रो फोटोहरू चाहिँ कहाँ गयो भाइ? मम्मीले मेरो मेहनतको फलहरू यहाँ चाहिँ म तपाईँहरूलाई सबै देखाउँछु है। यो पोखरा महानगर के अरे महानगरपालिका राष्ट्रपति रनिङ सिल छनौट प्रतियोगितामा फर्स्ट भएको थिएँ म। हाम्रो Shri Ratna Jyoti higher secondary school रत्नचोकमा भएको स्कुलको अन्तर्गत स्कुलको तर्फबाट खेलेको। अनि त्यहाँबाट यो चुरा, यो पनि फर्स्ट भएको थिएँ म। अनि यो चाहिँ कहिलेको भन्दाखेरि अनि जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल, यसमा नि फर्स्ट, अनि यसमा नि फर्स्ट नै हो। अनि यो चाहिँ पहिला स्टार्टिङ फेसबाट सुरु गरेको मैले मेरो यो प्यारो उपराष्ट्रपति रनिङ सिल ए चिल्ड्रेन गेम्स उपराष्ट्रपति पहिला फर्स्टमा हुँदाखेरि थर्ड भएको थिएँ म 100 मिटरमा। अनि यो होइन, यो म्याराथनको हो। अनि यो चाहिँ यो के अरे राष्ट्रपति जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिलमै हो। अनि यसमा चाहिँ गण्डकी प्रदेश स्तरीय राष्ट्रपति रनिङ सिलमा चाहिँ द्वितीय। अनि यो चाहिँ मेरो यो हेरिया स्कुलबाट हो कि मैले सेकेन्ड भएको थिएँ पहिला पहिला। अनि यसमा नि सेकेन्ड स्कुलकै हो, यो नि स्कुलकै हो। अनुअल स्पोर्ट मिटमा कति सेकेन्ड भएको थिएँ। अनि फर्स्ट मेरो धेरै जस्तो फर्स्टको छ नि त अनुअल स्पोर्ट मिट, अनि स्कुलकै हो। अनि यो चाहिँ पहिला पहिला जितेँ कि मैले, यो नि स्कुलकै हो। अनि यो नि रत्नज्योति स्कुलकै हो फर्स्ट। अनि यो के अरे नेपाल आर्मीमा जाँदाखेरि खेलेको भलिबल। अनि यो चाहिँ यो नि थर्ड खै केसमा हो, तर थर्ड भएको थिएँ। अनि यो नि सेकेन्ड। अझै छ, अझै यहाँ दराजभित्र छ, अझै कति धेरै छ मेरो ऊ प्रमाणपत्र, सब थोक त्यहीँ छ। ल गाइस, अब चाहिँ धेरै नबोलिकन म चाहिँ अब रोटी यो पिस्दा पिस्दै अब हल्का टक हान्छु, अनि त्यसपछि चाहिँ भेट्छु। अनि त्यति बेलै भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई। म यहाँ रेडी सेडी गर्छु, अनि यसरी मोल्ने बेला भेटौँला है त। सो गाइज ल म चाहिँ आइसकेँ फेरि ब्याक टु the camera. अनि आज चाहिँ हाम्रो घरमा मम्मी कोही नै हुनुहुन्न कि, अनि बिहान नै जानुभयो। अहिले चाहिँ बिहानको कति 6-7 बजी हो। भाइ नि स्कुल गइसक्यो, ट्युसन पढ्छ त्यो नि, डे होस्टेल बस्छ क्या हो मेबी, थाहा छ त थाहा त छैन, तर डे होस्टेल बस्छ क्या हो त्यो। अनि यहाँ चाहिँ मैदा, म चाहिँ रोटी बनाउ, तर यो के हो कि पिठो हो कि मैदा के थाहा भएन कि मलाई। रोटी त बनाउँछु भने कि होइन, तर I don't know what is this है। अब चाहिँ यसलाई पिसेर एक मोलेर अनि सुक्खा रोटी हान्न पर्ने हुन्छ आज। के हो के हो यार, सब पोख्यो यार गाइज यार। It's happened. के हो के हो, तर रोटी बनाएर त खाऊँ न होइन। आज घरमा एक्लै भएपछि सर्भाइभ कसरी गर्नुपर्छ भनेर नि जान्नुपर्ने हुन्छ। अब सधैँ अर्काको भरमा बसेर नि हुन्न, मम्मीहरूलाई नि कति दुःख दिनु है। त्यही भएर आज आफूले बनाएर खानु लाग्यो। र आमा जस्तै के भयो भयो। सो गाइस त्यही नै हो। अब आजको भ्लग चाहिँ थाहा नै छ होला के को बारेमा भन्दाखेरि। सो मैले स्टार्टिङ गरिहालेँ है त, ढिला नगरिकन स्टार्टिङ गरिहालेँ। तर मैदा चाहिँ यी यस्तो भयो, यी कहिले बनाएर खायो भएको थाहा हो नि त। अनि रुक्ने गाइस, मलाई यो मैदाले भेजा हान्ने भयो अब। अलि यसरी बस्नु पऱ्यो कि। यो रोटी चाहिँ होइन, सुक्खा रोटी चाहिँ होइन, सेलरोटी चाहिँ बन्ला जस्तो छ भोलि यसले गर्दा। यता नि लाग्यो यार। सो गाइस ल मैले सुरु गरेँ है त। हाम्रो क्रेजी टिमसँग फर्स्ट भेट चाहिँ कसरी भएको थियो भन्दा सन्तोषसँग बिलोङ के अरे एक्चुअली सन्तोषसँग चाहिँ कसरी भेट भयो चाहिँ भन्दाखेरि सन्तोषसँग भेट गराउने हात चाहिँ हाम्रो प्यारो साथी रोशन दोस्तको छ है। किनकि रोशन पहिला अर्को स्कुलमा पढ्थ्यो, अनि त्यहाँबाट हाम्रो स्कुलमा आएको थियो नि त हो। त्यति बेला म अहिले नि हाम्रो मेरो केटाहरूले हेरेन कि हेरेनन्, म रत्नज्योतिमा पढ्दाखेरि मेरो केटाहरू 10मा पढ्ने केटाहरू आए, पहिले नर्सरीदेखि नै 1देखि पढेको साथीहरू थिए, हेऱ्यो कि हेरेन है। म चाहिँ उनीहरूसँग त्यस्तो पहिला क्लोज थिएँ कि, तर कस्तो हुँदो रहेछ भन्दाखेरि रोशन चाहिँ कुन समय के कारणले आयो भन्दाखेरि रोशन आएपछि मैले हाम्रो यो क्रेजी रोशन होइन, त्यो आएपछि मैले ह्याप्पिनेस एकदम बबाल पाएँ। एउटा कुरा ह्याप्पिनेस, अनि त्यहाँबाट जिउनु कसरी पर्छ, अनि कसलाई कस्तो व्यवहार गर्नुपर्छ सब त्यहीबाट सिकेँ मैले चाहिँ है। अनि त्यहाँबाट रोशन चाहिँ हाम्रो स्कुलमा कहिलेदेखि आयो भन्दाखेरि 8 क्लासमा आएको थियो। 8 क्लासमा आएदेखि हामी धेरै बोल्थेनौँ, पहिला पहिला खासै त्यस्तो विधि बोल्थेनौँ, तिमी तिमी भन्थ्यौँ हामीले है। अनि त्यहाँबाट पछि चाहिँ एक्कासी बोल्दै बोल्दै गएपछि बिलोङ हुँदै गएपछि अनि त्यहाँबाट एक्कासी साथीभाइ भइयो। साथीभाइ भइसकेपछि चाहिँ त्यसले अनि त्यहाँबाट त्यसले मलाई अब हामी कतै घुम्न जाने के गर्ने गर्दाखेरि चाहिँ एक दिन सन्तोषसँग भेटायो। अनि सन्तोषसँग भेटाएपछि पहिला त त्यस्तो काले भाइ त भन्थेन सन्तोषले, पछि हो, पछि हामी पछि एकदम क्लोज भयौँ नि। अनि त्यति बेला चाहिँ काले भाइ भन्न थाल्यो। ए स्टोरी भन्न लाग्यो कि के भन्न लाग्यो, मलाई फेरि यसरी बसेपछि चाहिँ खुट्टा लास्ट बाउडिन्छ के, एकछिनै म आउँछु है फेरि। ल गाइस माइन्ड नगर्नु होला, म चाहिँ यसरी बसेँ है। सो त्यही नै हो त नि। मलाई क्रेजी टिमसँग भेटाउन ठुलो हात भनेको हाम्रो रोशन दोस्तको हो। अनि त्यहाँबाट पहिला त्यस्तो खासै विधि बोलीचाली हुन्थेन। अनि त्यहाँबाट फर्स्ट भेटमा चाहिँ हाम्रो पहिला 8मा रोशन दोस्त आयो। अनि त्यहाँबाट रोशन दोस्तले मलाई ह्याप्पिनेस एकदम दियो। अनि त्यहाँबाट भनौँ न मलाई ह्याप्पिनेस दिएको चाहिँ केटाहरू धेरै नै छन्। फेवा चिन्नुहुन्छ होला, पोखराको फेवा बोर्डिङ स्कुल, उहाँको केटाहरूले। अनि त्यहाँबाट गर्ल्सहरू नि एकदम राम्रो थियो, साथीहरू एकदम बिलोङ एकदम राम्रो तरिकाले गरिन्थ्यो हामीले चाहिँ है। अनि त्यहाँबाट एक दिन मलाई सन्तोषसँग भेटायो। अनि सन्तोषसँग बोलीचाली उता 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 हुँदै राम्रै भयो भनौँ न। एउटा साथीभाइ होइन कि दाजुभाइको नाता बनाइदियो क्या उसले चाहिँ, सन्तोषले चाहिँ। अनि त्यहाँपछि चाहिँ म अलमोस्ट सन्तोषसँग बोलेको 1-2 महिनापछि राम्रै भयो। अनि के अरे हामी बोल्दा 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 फ्रेन्डसिप डेन्जर अझै त्योभन्दा गाढा भयो कि। अनि अहिले चाहिँ म 12को के अरे यो मेरो यो अहिले एक्जाम दिएँ नि 12को हो, त्यति बेलाको ब्याचको हामी। अनि अहिलेसम्म छुटेन कि रोशन र मेरो साथ चाहिँ। म अब पहिला पढेको त्यो केटाहरू, हामी नर्सरी 1देखि पढेको साथीहरू चाहिँ अहिले मसँग त्यति फ्रेन्डसिप छैन, हामी बोल्दैनौँ कोहीसँग नि। तर रोशनसँग चाहिँ मेरो साथ अहिलेसम्म छोडेन, तर छुट्न पनि नपरोस्, तर छुट्दैन पनि। किन भन्दाखेरि हामी एउटा साथीभाइ होइन, हामी दाजुभाइ जस्तै हो। सन्तोष, म, रोशन भनेको एउटा दाजुभाइ जस्तै हो। हामी त्यस्तो बिलोङ। पहिला त हाम्रो स्ट्रगलिङ फेस त एउटा कुरा चाहिँ के भन्दाखेरि अब हुन्छ नि, सन्तोषको स्ट्रगलिङ फेस चाहिँ यति राम्रो छ नि, यति त्यो मान्छे भनेको के भनौँ भन्दाखेरि स्ट्रगल गर्न चाहिँ एकदम माहिर छ कि। अब स्ट्रगल नि के छ विचार किन नगरोस्, अब उसलाई घरमा घर परिवारलाई आफैले हेर्नुपर्छ है, अनि त्यहाँबाट सबै आफैले गर्नुपर्छ। हाम्रो बिलोङ चाहिँ त्यसरी भएको थियो। अनि सन्तोष म रोशन चाहिँ पहिला सन्तोषको होटेल थियो। अनि त्यति बेला चाहिँ कति 3 दिनसम्म रुमभित्रै बसेर कतै ननिक्लेको। 3 दिनपछि बाहिर हेरेको, यामा यो संसार नि यस्तो हुँदो रहेछ, घाम यस्तो हुँदो रहेछ भनेर बल्ल त्यो दिन थाहा लाग्यो कि हामीले। ए हामी त पहिला त खुब रमाइन्थ्यो, हिँडिन्थ्यो। अब अहिलेको उमेर बढ्दै बढ्दै गयो, घर परिवार नि बुझ्नै पऱ्यो, घर परिवारलाई नि हेर्नै पऱ्यो। अनि घर परिवारलाई हेर्दा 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 यी पाउरोटी यस्तो भयो, के भयो भयो माको बक्सडे। के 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 बनाएर खाने यसलाई अब यार, यस्तो हुन्छ यी। म फेरि के भन्दै भन्दा भन्दै थिएँ, म फेरि कहाँ पुगेर कहाँ के भयो भयो। रुक्न गाइस, म यसलाई के बनाउने भनेर सोध्छु कि अब। यसलाई के बनाउने होला त, के बनाउँदा ठिक होला त यार अब यार। तेरि यार। यसलाई के बनाउनु त अब म। यी यस्तो झुन्डिन्छ के भयो भयो। ल इ इ इ इ इ इ ल ल त्यो बढी नबोलाम है अब यो हाम्रो स्टोरीतिर जाऊँ। हाम्रो बिलोङ्गिङ त्यस्तो भयो, त्यसरी भएको थियो होइन। अनि त्यहाँबाट रोशनले चाहिँ मलाई भनौँ न एउटा पहिला नि सन्तोषसँग भेट नभेटाउँदा नि होइन, अब उसले रोशनले गर्ने मलाई व्यवहार अनि माया र केयरहरू एकदम दामी लाग्छ क्या मलाई। किन भन्दाखेरि मैले भेटेको त उसलाई साथी भएर हो नि त, तर त्यो चाहिँ म मेरो लाइफमा कसरी आइदियो भन्दाखेरि एउटा हुन्छ नि as a god टाइपको नै के। मेरो आफ्नो भाइ पनि त्यतिको क्लोज छैन होला, तर रोशन मसँग यति क्लोज छ कि त्यत्तिको बुझ्छ कि। म अब कतै अब केही अप्ठ्यारोमा पऱ्यो भने नि ल है त, ल यसरी के गर यसरी गर भनेर सम्झाउँछ है। अनि त्यहाँबाट अब कहिले अब साथीभाइ त हो, कहिलेकाहीँ ठ्याट्टामुट्टी त हुन्छ, तर त्यस्तो विधि त हुन्न हाम्रो। भइहाल्यो भने नि झगडा पर्छ फेरि, हानाहानी हुन्छ फेरि रोशनको र मेरो। तर हुन्छ नि जिस्किएर के, कहिलेकाहीँ जिस्किएर त्यस्तो त्यस्तो हुन्छ। अनि त्यसले चाहिँ मलाई भनौँ न एउटा साथीको रूपले नै चिनाएको सन्तोषलाई नि। अनि सन्तोष फेरि अर्को दोस्रो हनुमान भगवान् बनेर आइदियो फेरि त्यो सन्तोष पनि। अनि त्यहाँबाट मेरो लाइफ कस्तो भयो भन्दाखेरि म पहिला कस्तो थिएँ भन्दाखेरि ड्रेसअप नआउने, मलाई ड्रेसअप हान्न नआउने। हाम्रो यो सन्तोष र रोस्टे भाइहरूसँग हिँडेपछि ड्रेसअप भन्ने के हो, अनि आफ्नो सोचलाई कसरी हाई लेभलमा पुगाउनु पर्छ होइन, अरूलाई कतिको के अरे अरूलाई कतिको रेस्पेक्ट दिनुपर्छ भन्ने सब तिनीहरूबाट सिकेँ। थ्याङ्कफुल है, भगवान्को कानमा नपुगोस् है, हाम्रो फ्रेन्डसिप र दाजुभाइको नाता चाहिँ कहिले पनि नछुटोस्। इमोसनल भइदिन्छु क्या हो म त फेरि। अनि हाम्रो बिलोङ चाहिँ त्यसरी भएको थियो, केटाहरूको बिलोङ चाहिँ त्यसरी भएको थियो। अन्त हामी तिनजनाले एउटै थालमा भात खान्छौँ, एउटै उसमा के अरे टोइलेटमा हग्छौँ त भन्न मिल्दैन, एउटै थालमा खाना खान्छौँ। अनि त्यही नै हो, एउटै थालमा खाना खान्छौँ, खान्थ्यौँ। अनि त्यहाँबाट दाजुभाइ चाहिँ यसरी आयो। अनि त्यहाँबाट फेरि हाम्रो प्यारी बहिनीहरू, एउटाको नाम फ्यात्ती, एउटाको नाम भ्यात्ती। फ्यात्ती चाहिँ लक्ष्मी अनि भ्यात्ती चाहिँ मोटी। यिनीहरू चाहिँ मेरो कस्तो भन्दाखेरि मेरो भनौँ मानौँ अब होइन, म चाहिँ मेरो बहिनी छ कि छैन भने म पछि रिभिल गर्छु। त्यो कुरो चाहिँ म यो कुरो कसैलाई पनि केही थाहा छैन, मैले अहिलेसम्म अनलाइन फेसमा भनेको पनि छैन मेरो बहिनी छ कि छैन भनेर। तर म अहिले भन्दिनँ, म पछि भन्छु है। अनि मेरो बहिनी चाहिँ अहिले टिका लाउने हाल मेरो प्यारी दिदी, मेरो रोशमी दिदी हुनुहुन्थ्यो। अनि त्यहाँबाट अब यस्तो भयो कि अब वर्षमा एकचोटि जाने चाड हो है तिहार, अनि भाइटिका, तिहार भन्दा भाइटिका त एउटै त हो नि, तिहार। अनि त्यहाँबाट रक्षाबन्धन। अनि मलाई लगाइदिने नै रोशमी दिदी, अनि त्यहाँबाट हाम्रो सुनिता दिदी हुनुहुन्छ। अनि अहिले चाहिँ मेरो प्यारी बहिनीहरू दुईजना थपिएका छन्। मेरो हुन त अब रगतको नाता त छैन कि, तैपनि रगतको नाताभन्दा बढी छौँ कि हामी दाजु, के अरे दाजुबहिनी। लक्ष्मी र प्रतीक्षा मेरो एकदमै प्यारीभन्दा प्यारी बहिनीहरू। उनीहरूले नि मलाई भनौँ न, जुन दिन दुःख परेको हुन्छ, जुन दिन मेरो आँखाबाट आँसु झरेको हुन्छ, त्यो आँसु चाहिँ उनीहरूको, जुन दिन मेरो आँखाबाट आँसु झरेको हुन्छ नि, त्यो दिन चाहिँ उनीहरूको आँखाबाट नि आँसु झरेको हुन्छ कि। तपाईँहरूले एकचोटि टिकटकमा पनि देख्नुभयो होला म रोएको है। म चाहिँ त्यति बेला के भएको थियो भन्दाखेरि भाइटिकामा हो कि ए तिहारमा हो कि कहिले हो, भाइटिकामा हो, भाइटिकामा होइन रक्षाबन्धनमा होला मेबी है। त्यति बेला चाहिँ के भएको थियो भन्दाखेरि म चाहिँ काठमाडौँ अब पढ्दा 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 पढिरहेको पढाइ पनि छोडेँ है। 11 फाइनलमा छोडेँ मैले। अनि पढ्दा पढ्दा पढिरहेको पढाइ पनि छोडेँ। अनि त्यहाँबाट केही सिप लागेन भनेर काठमाडौँ काम गर्छु भनेर गएँ। अनि त्यहाँबाट हुन्छ नि अब एउटा मानव एउटा परदेशी जीवन भनेको कस्तो हुँदो रहेछ भन्दाखेरि न आफ्नो फ्यामिलीले हेर्न पाउने, न चाडबाडमा आउन पाउने। मलाई त्यस्तो जब काठमाडौँ जाँदा नि मलाई त्यस्तो फिल लाग्यो कि म काठमाडौँ गएँ। अनि त्यहाँबाट काठमाडौँ गएको कति दिनपछि चाहिँ अनि के अरे रक्षाबन्धन हो कि भाइटिका समथिङ के के थियो कि त्यति बेला। अनि त्यहाँबाट भिडियो कल गरेँ। अनि भिडियो कल गरिसकेपछि त के भयो भन्दाखेरि सब हाम्रो केटाहरू सब दाजुभाइहरू त्यहाँ एउटा रुममा थिए। अनि त्यहाँबाट सबले भाइटिका के अरे र ऊ राखी बाँध्न लगाए। अनि त्यहाँबाट त म त हेर्दा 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 त आफै इमोसनल भइदिएँ कि। अब सधैँ लगाइरहेको भाइटिका अनि रक्षाबन्धन, तर त्यो दिन चाहिँ मेरो हातमा छुट्यो भन्दाखेरि कतिको दुःख लाग्यो होला आफै सोच्नु त ल। अब झन् म त काठमाडौँ मात्रै थिएँ, 1 मन्थ मात्रै गएको, 1 मन्थ बस्न नसकेर म फर्केको। अझै मैले जे कामको लागि सोचेर गएको थिएँ त्यो काम पुरा भएन, त्यही भएर म फर्किएँ। अनि त्यहाँबाट झन् काठमाडौँ गएँ कि, काठमाडौँ गएर अनि त्यहाँबाट झन् आफूले कमाएर आउँछु भन्दाखेरि झन् घर परिवारको पैसा मागेर सकेर आएँ कि मैले। त्यस्तो विधि हावा थिएँ कि म पहिला। अनि त्यहाँबाट त्यो दिन चाहिँ म साह्रै रोएँ। अनि त्यहाँबाट रुवाबासी नै भएको थियो यहाँ के अरे सन्तोषको घरमा सब रोथे, रुवाबासी। अब उनीहरूलाई नि फिल हुन्छ नि त, अब सबै दाजुभाइ त्यहाँ छन्, अब म एउटा दाइ मात्रै छुट्दा त अब अभियसली जसलाई नि दुःख मन त लागिहाल्छ नि होइन। अनि त्यहाँबाट हाम्रो त्यति बेला रोएँ अनि म फर्किएँ। अनि अहिले चाहिँ भनौँ राम्रै छ। अब अहिले अब चाहिँ छुट्न नपरोस् भनौँ। हजुरहरूले माया देखाइदिइराख्नु भयो भने, माया गरिराख्नु भयो भने म परदेशिनु नि पर्दैन, परदेशिनु नि पर्दैन, म नेपालमै के गर्छु भन्ने आँट पनि छ। मेरो चाहिँ हातमा म चाहिँ लाउरे बन्न नि गएको हो कि है, एकचोटि चाहिँ लाउरे बन्न गएको हो। अनि त्यहाँबाट लाउरे बन्दा भनौँ न मेरो टाइपको चाहिँ होइन जस्तो लाग्यो कि। तर म फेरि कस्तो भन्दाखेरि मेरो एउटा निश्चल साथी भन्ने थियो कि, निश्चल पाण्डे, म अस्ति नैको भ्लगमा पनि भने होला। म चाहिँ एउटा खेलाडी मान्छे है। अनि अहिले चाहिँ म किन गेमतिर छैन भन्दाखेरि मेरो चाहिँ यो खुट्टाको एङ्गल चाहिँ त्यो हड्डी गएको थियो। अनि एक दिन भ्लग बनाउने चक्करमै त्यो बाइकबाट लडेर एक्सिडेन्टबाट के अरे एङ्गल गएछ। अनि एङ्गल गएको कारणले चाहिँ म ठ्याक्कै यो यतिले उ गर्नुपर्छ नि त, अनि यहीँ हड्डी नै पेडाक्कै भाँचेको थियो कि। अनि त्यहाँ त्यही भएर अहिले चाहिँ हिँड्न एकैछिन 3-4 किलोमिटर हिँड्यो भने नि मेरो खुट्टा लास्ट पेन हुन्छ। त्यही भएर मैले अहिले गेमतिर छैन, अब रिकभर भएपछि म गेमतिर पनि लाग्छु। गेमतिर एकदम राम्रो हुँदै थियो भनौँ न। मैले फर्स्ट टाइम प्रमाणपत्र के अरे सम्मान पाएको भनेको मेरो स्कुलमा पढेर 1देखि पढेर 10सम्म गएँ, नपढेर प्रमाणपत्र पाएको थिएँ, केही पाएको थिएँ। अनि त्यहाँबाट भनौँ न एउटा प्रमाणपत्र के अरे सम्मान चाहिँ त्यति बेला म जब एससी दिएर बसेँ, अनि त्यहाँबाट त्यति बेला मैले स्कुलबाट खेलेर राष्ट्रपति, स्कुल लेभलको राष्ट्रपति खेलेको थिएँ। त्यति बेला चाहिँ मैले हाम्रो स्कुल थर्ड भएको थियो कि, म एक्लै भएर थर्ड भएको थियो। अनि त्यहाँबाट त्यति बेला हाम्रो क्लासमा खेलाडी भनेको पहिला मेरो स्कुल लेभलमा हुँदाखेरि दुईजना थियो, एउटा गर्ल्स अनि एउटा म बोइज भयो। खेल्न त केटाहरू पनि खेल्थे, फुटबलहरू खेल्थे, रोशनहरू नि, हाम्रो रोशनहरू पनि खेल्थे। अनि तर त्यति बेला सम्मान पाएको चाहिँ हामी हाम्रै अनि पहिले त के अरे पढाइमा चाहिँ दाइहरू थियो हुनुभएको थियो। अनि खेलाडीमा चाहिँ म र अनि एउटा आयुष्मान भन्ने छ। अनि उसले चाहिँ उनी ब्याडमिन्टन नेसनल प्लेयर हो, ब्याडमिन्टनको खेलाडी हो। उसले र मैले चाहिँ पाएको थियौँ कि। अनि त्यति बेला भनौँ न अब कहिले केही नभए त्यही सर म्याडमको पिटी खाएको मान्छेले सम्मान पाउँदा त यति खुसी लाग्दो रहेछ नि, त्यति बेला खुसी छुट्टै थियो भनौँ न। मेरो चाहिँ बोल्दा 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 क्यामेरा अफ भयो त्यो बढी हिटिङको कारणले। अनि मैले चाहिँ ल जा के बनाएँ बनाएँ म आफूलाई थाहा छैन, अनि म त जे आयो त्यो बनाइदिएँ, तर के भन्छ थाहा नि होइन। सो त्यही नै हो, हाम्रो क्रेजी टिमसँग कसरी भेटेँ मैले, के गरेँ, के कारणले के भयो, अनि हाम्रो रिलेसन अहिले कस्तो छ, कस्तो हुँदैछ, कस्तो गइरहेछ, सबै त्यही नै हो। अनि एउटा कुरा चाहिँ के भन्दाखेरि मैले क्रेजी टिमबाट चाहिँ सिकेको चाहिँ के भन्दाखेरि हुन्छ नि, क्रेजी टिमबाट सिकेको चाहिँ अरूलाई खुसी दिनपर्छ। अनि एउटा कुरा त भन्ने बिर्सेको, हाम्रो प्यारी आमा, मैले भनौँ न जब यो साथीहरू पाएँ नि, मैले आफ्नो बहिनी थिएन, बहिनी पाएँ। अनि त्यहाँबाट आमाहरू, आमा अझै आमा दुईवटा थपिन् मेरा आमाहरू, मेरी प्यारी आमाहरू डाक्टर मुना अनि एउटा मन्जु मुना, ए मन्जु मुना नाइ छ, मन्जु गौतम। मेरो मम्मीको नाम र रोशनको मम्मीको नाम एउटै एउटै कि, मन्जु मन्जु हो। मेरो मम्मी मन्जु भइहाल्यो, अनि रोशनको मम्मी, अनि त्यहाँबाट के अरे डाक्टर मुना। अनि त्यहाँबाट उहाँले नि एकदम माया गर्नुहुन्छ, thank you so much. छोराहरूलाई चाहिँ के अरे आफ्नै छोरा जस्तै सम्झिदिनु भयो, खुसी लाग्छ। मैले साथीभाइ मात्रै कमाइनँ कि मेरो मैले के के मैले एउटा रेस्पेक्ट अनि एउटा आमाहरूको माया अनि दिदीबहिनीको माया सबै क्रेजी टिमबाट सबै पाएको छु र अझै आगामी दिनहरूमा अझै पाउँदै जाऊँ है। अनि त्यहाँबाट हाम्रो प्यारो भूषण टनी भेना, हाम्रो भूषण भेना, उहाँ नि एकदम भनौँ न पहिला चाहिँ त्यस्तो फ्रेन्डली थिएन। मैले चाहिँ हामी चाहिँ कस्तो भयो भन्दाखेरि आज ऊ चाहिँ मेरो भेना होइन कि ऊ चाहिँ मेरो दाजुभाइ जस्तै भइसक्यो कि हाम्रो केटाहरूको लागि के जे छ होइन, हामीले जे पनि बोलिन्छ है, अनि खाँदा सँगै खाइन्छ, सँगै बिलोङ गरेर हुन्छौँ कि हामी। एउटा भेना भनेर, भेना चाहिँ नामले चाहिँ म बोलाउँछु कि, तर हामी चाहिँ रिलेसनले चाहिँ एउटा दाजुभाइ जस्तै छौँ हामी अहिले होइन। अनि त्यहाँबाट हाम्रो प्यारी अगाडि ऱ्याबिट भएको दाँत भएको प्यारी भाउजू, उहाँ नि मेरो आमा नै हो। भनौँ न मलाई चाहिँ एउटा कुरो चाहिँ कस्तो लाग्छ भन्दाखेरि होइन, भाउजूले मलाई काले साले भन्नुहुन्छ नि, तर त्यो त मायाले भन्नुभएको हो नि त। म कतै अप्ठ्यारोमा पऱ्यो भने भाउजू रोइदिनुहुन्छ कि, हाम्रो भाउजू यति रुन्ची हुनुहुन्छ नि। अस्ति म खै के कारणले एउटा लास्टै अप्ठ्यारोमा थिएँ कि म, हो त्यति बेला बिचरा मेरो प्यारी भाउजू बाहिर आएर पर्र आँसु झारेर बसिरहनु भएको थियो। यति माया लाग्थ्यो नि, मेरो हरेक कुरामा सपोर्ट दिने, मेरो हरेक कुरालाई अगाडि बढाउँदै जाने मेरो प्यारो भाउजू लक्ष्मी अनि हाम्रो प्रतीक्षा बहिनी। अनि त्यहाँबाट अब दाजुभाइ त छँदैछन्, हन्टर नि छ, अनि हाम्रो रोस्टे भाइ छ, सबै छन्, भेना हुनुहुन्छ, अहिले त भेना पनि थपिनु भयो, सबैको एकदम धेरै माया पाएको छु है, त्यसको लागि thank you so much. अब यो आगामी दिनहरूमा अझै माया गर्दै जानु होला, म नि गर्दै जान्छु, सबैको प्यारो हुनुपर्छ हामी सबै भनेको। सो गाइस त्यही नै हो। मैले एउटा कुरो चाहिँ मैले त अघि ब्याडमिन्टन प्लेयर भन्थेँ नि, उसको नाम चाहिँ लिनु नहुने मैले है, एक्सट्रिमली सरी। तर केही छैन, साथीभाइ के अरे साथी त साथीहरू त एउटा खेलाडीले अर्को खेलाडीको नाम लिनै पर्छ। सो त्यही नै हो। अब त्यसको के रिजल्ट आउँछ अब हेरौँ, त्यो डल्लो डल्लोको के भन्छ भन्छ मलाई थाहा छैन यार। ए भगवान् के खाने भोक ला न भात पकाउन आउँछ। नीति बिचरा काममा चाहिँ त्यसको मोबाइलको डिस्प्ले गयो, मोबाइल किनिदिनँ त्यसलाई नि। मलाई जस्तो टेन्सन कसलाई होला र। सो त्यही नै हो गर्दैन गाइज। ल हाम्रो अझै यो त स्टोरी त हामी 4-5 वर्षको स्टोरी मैले जम्मा 30 मिनटमा भ्याएको छु भनेपछि हाम्रो स्टोरी कतिसम्मको लम्बाइ होला त? ए आजको दिनहरू यस्तो छ। हाम्रो स्टोरी कतिसम्मको लम्बाइ होला त? ल आफैले बुझ्नुहोस् त ल। त्यही नै। ए मैले अघि भनेको थिएँ नि, हो यो एङ्गल गएको कि मेरो यहाँको एङ्गल गएको कि मेरो खुट्टाको हो, त्यही भएर म अहिले गेमतिर यसो लाग्न पाएको छैन। अब लाग्छु पनि म कुनै दिन कुनै टाइममा, अब भयो भने। मसँगै खेलेका साथीहरू अब दुबई गइसके, को कता गइसक्यो, को कता गइसक्यो खेल्नलाई। आफू अब यो खुट्टाको कारणले बेरोजगारी, बेरोजगारी त के भन्नु र, भर्खर सानो त छ उमेर, अझै गर्दै जानुपर्छ। तर छोरा मान्छेले एकचोटि कि भर्ती नै हुनुपऱ्यो, बिग्रिएको छोरा छ भने कि भर्ती नै हुनुपऱ्यो, त्यहाँ गएपछि सुध्रिन्छ अरे, कि एकचोटि परदेश छिर्नै पर्छ, ठक्कर खानाले परदेश छिर्नै पर्छ अरे। तर होपफुल्ली तपाईँहरूको माया पायो भने छिर्न नपरोस् है। ल आजको स्टोरी के कस्तो लाग्यो माया देखाइदिनु होला गाइज है। अब म चाहिँ एकछिन क्यामेरा अफ गरेर त्यहाँ मालपानी के भइरहेको हेर्न जान्छु, अनि त्यहाँबाट त्यति बेला इन्ड गर्छु है त। अनि फेरि आजको भ्लग यो अब भ्लग आजै हाल्न कि, त्यही भएर तनाव नै छ नि त मलाई, गाह्रो कति गाह्रो छ। भ्लगर भन्नुहुन्छ, भ्लगर भन्नुहुन्छ, ए यिनीहरूको त पैसा आयो भन्नुहुन्छ, हात यसरी लिएर के अरे हातमा यसरी मोबाइल लिएर कति हात गल्छ, बोल्न कति गाह्रो हुन्छ, एडिट गर्नलाई प्रेसर हाई नभएको मान्छेलाई प्रेसर आएर ढल्छ होला कि, त्यस्तो हुन्छ एडिट गर्दाखेरि। सो गाइज ल मैले खासै त्यस्तो राम्रो विधि त भन्न जानिनँ कि है, त्यस्तो यो क्यामेरा अगाडि बोल्न म त्यस्तो एक्सपर्ट नै छैन, बोल्न अलि हल्कै कस्तो अडर लाग्छ कि, त्यही भएर माइन्ड नगरिदिनु ल। हाम्रो क्रेजी टिमसँग चाहिँ सानो भयो, मेरो सब क्रेजी टिम मेरो ऊ होइन के अरे मेरो के भन्छ कि साथीहरू होइन कि तिनीहरू भनेको मेरो दाजुभाइ आमा अनि आफ्नै फ्यामिली हो कि क्रेजी टिम भनेको मेरो अहिलेको टाइममा। पहिला चाहिँ अब भनौँ न रोस्टे भाइले त्यही साथी साथी भनेर चिनाउँथ्यो। पहिला मैले मुना सुड्डीलाई मैले अन्टी भन्थेँ, अहिले मम्मी भन्छु। अनि पहिला मैले मन्ज गौतमलाई मैले अन्टी भन्थेँ, अहिले मम्मी भन्छु। पाएको छु नि त। ए तपाईँ के अरे भनौँ न सबैले भेटाउनु चाहिँ ठुलो हात चाहिँ हाम्रो रोस्टे दारे मुर्दारको छ, त्यसलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया तँलाई मेरो साथी, अझै उन्नति प्रगति गर्दै जानु, तेरो बिहेको भोज चाँडै खाना पाऊँ। ल अहिलेको लागि बाई बाई, अहिले भेट्छु है त, त्यो के के बन्छ अनि त्यति बेला इन्ड गर्छु, अनि त्यति बेला गर्छु। आज धेरै लामो भयो भ्लग। फेरि ब्याक टु the camera. ल हेर्ने यो मुलाको रिजल्ट आज के आयो, कस्तो नआएको र। ल हेर्ने के बन्यो भने यार, अचम्मको माल। ल हेर्ने डोना दाईको 80 करोडको माल। यी सो रिजल्ट यही नै हो गाइस, के भन्यो भन्यो आफैलाई थाहा होइन। कहिले बनाएर खाने हो के गर्ने हो, यस्तो साह्रो न साह्रो बन्यो, अघि त गिलै थियो। सो गाइज ल आजको भिडियो चाहिँ एकदम लामो भयो है। आजको लागि चाहिँ के भिडियो के कस्तो लाग्यो हेरेर नछुटाउनु होला। अनि एउटा कुरो चाहिँ गाइज अझै धेरै माया चाहियो, क्रेजी काले मुर्दारलाई अझै धेरै माया चाहियो। सो गाइज ल आजको भिडियो के कस्तो लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला। डोन्ट forget to like and subscribe and short comment है। यही नै थियो हाम्रो मित्रता अनि दाजुबहिनीको माया अनि आमा छोराको माया, यही नै थियो मेरो सबै। सो त्यही नै हो गाइज। ल आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। धेरै नबोलिकन आजको भिडियो एकदम लङ भयो, कसैले स्किप गरेन के अरे स्किप नगरिकन हेर्नु होला। सो ल आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नभए तेरो अहिले बोल्न आउँदैन काले। सो गाइज आजको लागि चाहिँ यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।